दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले संविधान र कानून बमोजिम नै नयाँ दल दर्ता गरेको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष नेपालले दल विभाजन गर्न पाइने कानूनी व्यवस्था र सर्वोच्च अदालतको विगतको फैसलाको नजिरका आधारमा आफूहरू अगाडि बढेको बताएका छन्। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले नेता नेपाल सहित गरिएको कारबाही सिफारिसको कार्यान्वयन नभएमा विरोध गरेको सम्बन्धमा सोधिएको प्रश्नमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने उहाँहरूले त्यस्ता कुरा उठाउनको कुनै अर्थ छैन। उक्त दल राजनीतिक दल सम्बन्धी अध्यादेश 2078 बमोजिम एमालेबाट विभाजन भई यही भदौ 9 गते दर्ता भएको थियो। दर्शकबिन त्यसैगरी अमेरिकी अनुदान सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताका विषयमा नेपाल सरकारले उठाएका प्रश्नहरूको एमसीसीले जवाब पठाएको छ। नेपाल स्थित अमेरिकी दूतावास स्रोतका अनुसार एमसीसीले नेपाल सरकारलाई भदौ 18 गते पठाएको प्रश्नसहितको पत्रको जवाब पठाएको हो। नेपाल सरकारले यसअघि एमसीसी सम्झौताका विषयमा उठेका विभिन्न प्रश्नहरू समेट्दै एमसीसीलाई पत्र लेखेको थियो। उक्त पत्रको जवाब बुधबार आएको दूतावास स्रोतले पुष्टि गरेको छ। एमसीसीका उपाध्यक्ष फातिमा जेड सुमारको टोली नेपाल आउनुभन्दा एक दिन अघि एमसीसीले नेपाल सरकारलाई जवाब दिएको हो। बिहिबार बिहान एमसीसी उपाध्यक्ष सुमारको टोली 4 दिने भ्रमणका लागि नेपाल आउने भएको छ। सुमारको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, अर्थमन्त्री र ऊर्जा मन्त्री लगायत केही सांसदहरूसँग भेट्ने कार्यक्रम तय भएको छ। विद्युत प्रसारण लाइन र सडक मर्मत सम्भार सम्बन्धी 500 मिलेनियम अमेरिकी डलर अनुदानको परियोजना सम्बन्धी सम्झौताका विषयमा उठिरहेका सवाललाई स्पष्ट पार्न 11 बुँदे सूचीसहित पत्र लेखिएको थियो। नेपाल सरकार र एमसीसी बीच सन् 2017मा वासिङटन सिटीमा सम्झौता भएको थियो। उक्त सम्झौताको दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि 2076 असार 30मा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरिएको थियो। त्यस लगतै सम्झौतालाई लिएर पक्ष र विपक्षमा बहस चलिरहेको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले विभाजनको असर हिजो बुधबारबाट सुरु भएको संघीय संसदको अधिवेशनमा पनि देखिएको छ। यो विवाद तत्काल समाधान हुने सम्भावना कम छ। विवादमा संलग्न रहेका सभामुख अग्निप्रसाद सापकोटा एमाले र एमालेबाट विभाजन भएर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टी आआफ्नै अडानमा रहने भएपछि विवादको समाधान तत्काल हुने सम्भावना कम देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोध गरेपछि बुधबारबाट प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। एमालेको नाराबाजीको कारण बुधबार 15-15 मिनेटका लागि दुई पटक स्थगित गरिएको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले गृहमन्त्री बालकृष्ण खाँडलाई राजनीतिक दल सम्बन्धी अध्यादेश टेबल गर्ने समय दिएका थिए। रोस्टम नजिकै रहेका गृहमन्त्री खाँड बोल्न नपाउँदै एमालेका सांसदहरू सभामुखको बेल घेर्न पुगेका थिए। धक्कामुक्की बीच गृहमन्त्री खाँडले अध्यादेश टेबल गरे पनि बैठक सभामुख सापकोटाले एमालेको कारबाही गरेको माधव कुमार नेपाल सहितका 14 जना सांसदलाई गरेको कारबाही कार्यान्वयन नगरेसम्म बैठक नै चल्न नदिने प्रमुख सचेतक विशाल भट्टराईले बताएका थिए। केही बेर खम्सा खम्सी भयो भने कुर्ची समेत भाँचिए। सभामुखले जस्तो बदनीय राखेर एमालेलाई विभाजन गर्नका लागि मतियार बनेको आरोप लगाइएको छ। सभामुखले यो परिस्थितिलाई सुधार गरेर एमाले माथि जस्तो विभेद र अन्याय गर्नु भएको छ त्यसलाई नसचिएसम्म यस विषयलाई निरन्तरता रूपमा अगाडि बढाउँछौँ, प्रमुख सचेतक भट्टराईले भनेका छन्। पार्टीले कारबाही गरेको सांसदहरूलाई जोगाउने सभामुखलाई कहाँ अधिकार छ?
त्यो कुनै कानुनले पनि दिएको छैन। हामीले गरेको सांसदहरूमाथि गरेको कारबाही अनुसार गैर सांसदलाई बैठकमा बस्नु दिनु भएन भन्दै नाराबाजी चर्किएको थियो। भट्टराईले अहिलेको अवरोध लामो समयसम्म जाने र सभामुख सापकोटासँग यस विषयमा संवाद पनि नहुने नीति रहेको बताएका छन्। एमाले आफूमाथि भएको अन्याय, अत्याचार र विभेद सहेर बस्दैन भट्टराईले भने। सभामुख त्यो पदमा बस्न लायक मानिस पनि होइन। माओवादीको कार्यकर्ता र गुरिल्ला जस्तो हो। पहिले बन्दुक बोकेर मानिस मार्दै हिँडेको जस्तो व्यवहार हामी सहेर बस्न सक्दैनौँ। उहाँसँग छलफल पनि हुँदैन। उनले राजनीतिक दल सम्बन्धी ऐनले कुनै व्यक्ति पार्टीमा बस्ने वा नबस्ने भन्ने निर्णय गर्ने अधिकार पार्टीको केन्द्रीय समिति बाहेक अन्यत्र नभएको दावी गरेका छन्। एमाले विगतमा सरिता गिरी, माओवादीबाट एमाले प्रवेश गरेका टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, गौरीशङ्कर चौधरीमाथि भएको कारबाहीलाई उदाहरणको रूपमा प्रस्तुत गर्ने गरेको छ। एमालेका सांसदहरूलाई भने पार्टी फुटिसकेको अनि निकाल्छु भन्ने हुन्छ भट्टराईको प्रश्न छ। उहाँले सबैप्रति समान व्यवहार गर्न सक्नु भएन। उहाँ माओवादीको मतियार हो, माओवादीको मामुली कार्यकर्ता हो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान सम्बन्धी एमसीसी सम्झौता अनुमोदन प्रक्रियालाई जतिसक्दो छिटो अघि बढाउन खोजिरहेका बेला सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभित्र र देश बाहिरबाट गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा हिजो बुधबार आयोजित कार्यक्रममा उनले प्रतिगमन परास्त गर्न बनेको गठबन्धनलाई एमसीसी प्रयोग गरेर फुटाउन सकिन्छ कि भनेर एक थरी लागि परेको उनको भनाइ छ। पार्टीको भातृ संगठन वाइसेलको बैठकमा मंगलबार पनि उनले सत्ता गठबन्धन भत्काउने षड्यन्त्र भइरहेको बताएका थिए। कहाँनिर प्वाल छ भनेर टर्च बालेर खोजी खोजी हेरिरहेका छन्। एमसीसी आइपिएसलाई अगाडि सारिदियो भने यिनीहरूभित्र झगडा पर्ला कि भनेर बसेका छन्। हामीले यो बुझिराख्न जरुरी छ, उनको भनाइ छ। दाहालले षड्यन्त्र कोबाट भइरहेको छ भन्ने बारे नखुलाए पनि प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको काने खुसीलाई इङ्गित गरेको चर्चा राजनीतिक वृत्तमा देखिएको छ। दाहालको अभिव्यक्तिले सत्ता गठबन्धनभित्र असन्तुष्टि र अविश्वास उत्पन्न भएको संकेत पनि गरेका छन्। प्रधानमन्त्री देउवाले बुधबार सुरु भएको संसद अधिवेशनबाटै एमसीसी सम्झौतालाई अनुमोदन गराउन चाहे पनि सत्ता साझेदार माओवादी केन्द्र सम्झौता परिमार्जन हुनुपर्ने पक्षमा छ। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य वर्षमान पुनले गठबन्धनमा कुनै समस्या नभएको दावी गरेका छन्। एमसीसीका विषयमा कसैले असाध्यै विरोध र कसैले असाध्यै समर्थन गर्ने भइरहेको छ। यही मुद्दाले गठबन्धनमा कतै दरार आउँछ कि भनेर एकतरी मान्छे लागेका छन् भन्ने सन्दर्भमा अध्यक्ष प्रचण्डले भनेका छन्। गठबन्धनमा केही कचपच छैन। उनले भने जसपा नेता राजेन्द्र श्रेष्ठले पनि गठबन्धनमा समस्या नआएको दावी गरेका छन्। गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौताको विरोधमा सङ्घर्षमा उत्रिएको छ। दर्शकबिन, त्यसरी काठमाडौँमा हिजो बुधबार विभिन्न समूह तथा संस्थाहरूले एमसीसी विरुद्ध चर्को विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा 100 समूहका बबलु गुप्ता, अभियन्ता हेमराज थापा, मुना श्रेष्ठ लगायत विभिन्न समूह सहभागी रहेका थिए। प्रदर्शनकारीहरूले माइतीघर मण्डलमा एमसीसीको विरोध गरेका थिए भने नयाँ बानेश्वरसम्म र्याली निकालेको थियो। पछिल्लो समयमा एमसीसीको विरुद्ध देशभर प्रदर्शन सुरु भएको छ।